काठमाडौँ महानगरपालिकाभित्रका नदी किनारमा स्थायी संरचना निर्माणका विषयमा जनतामाझ भ्रम नफैलाउन महानगरका मेयर बालेन्द्र शाह बालेनले विभिन्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सर्वोच्च अदालतको आदेशलाई महानगरको निर्णय भन्दै गलत व्याख्या गरिएको उनले उल्लेख गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले सर्वोच्चको आदेशपछि महानगरले बागमती र विष्णुमती नदी वरिपरि 40 मिटर निर्माण निषेधित क्षेत्रबारे जानकारी गराइएको स्पष्ट पारेका छन्। टुकुचा खोलाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्रबारे पनि जानकारी गराइएको उनले बताएका छन्। कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि नलागेर आफ्नो कान छाम्नु पर्नेमा उनले जोड दिएका छन्। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौं, उनले फेसबुकमा लेखेका छन्। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट नरोकिएको पनि उनले स्पष्ट पारेका छन्। नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ, उनले लेखेका छन्। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताहरूले जनतामा आज भ्रम नछर्नुहोला। गएको साउन 17 गते मात्रै काठमाडौँका मानिसका घरमा खोला पस्न नदिनका लागि तटीय क्षेत्रमा घर तथा भौतिक संरचनाहरू निर्माण नगर्न भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकार र सर्वोच्च अदालतले दिएको आदेशका बारेमा समेत सूचित गरेका थिए। उनले तटीय क्षेत्रलाई निर्माण निषेधित क्षेत्र घोषणा गरिसकिएको र सर्वोच्च अदालतले समेत खोलाको तटीय क्षेत्रबाट 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको भन्दै सोही अनुसारको आदेश कार्यान्वयन गर्दै अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइने बताएका थिए। उनले 20 मिटर क्षेत्रभित्र कुनै पनि भौतिक संरचना निर्माण गर्न अनुमति नमिल्ने भन्दै नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा मापदण्डलाई पालना गर्न अन्यथा धोका पाइने समेत जानकारी गराएका छन्। निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन सम्बन्धमा सुसूचित हुन अनुरोध गर्दै उनले लेखेका छन्। काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, मनोहरा नदी किनाराको कम्तीमा 20 मिटर भित्रको जग्गालाई र अन्य खोला किनाराको कम्तीमा 4 देखि 12 मिटर भित्रको जग्गालाई नेपाल सरकार मन्त्री परिषदको 2065 मङ्सिर 1 गतेको निर्णयले निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन घोषणा गरेको थियो। काठमाडौँ महानगरपालिकाले त्यसलाई कार्यान्वयन गर्दै आएको थियो। सर्वोच्च अदालतबाट मिति 2080 पुस 3 मा जारी परमादेशको पूर्ण पाठले सरकारी मापदण्डको साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प छैन। उपत्यकाका नदी तथा खोलाहरूको तटीय क्षेत्रमा प्रवेश गर्ने विपत्तियुक्त बाढीको भेलले पनि परमादेशको औचित्यलाई थप पुष्टि गरेको छ। अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन। तसर्थ नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। यस पृथ्वीका नदी तथा खोलाहरूको पनि अधिकार छ। प्रकृतिले पनि विद्रोह गर्न सक्छ। त्यसैले नदी तथा खोलाहरूको अधिकारको संरक्षण गरौं। यति गर्न सके मान्छेको घरमा खोला पस्ने छैन। उनले सरकारी मापदण्ड तथा सर्वोच्च अदालतको फैसलाहरू समेत सार्वजनिक गरेका थिए। साउन पहिलो हप्ता मात्रै सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउने प्रमुख बालेन्द्र शाह बालेनको योजना कार्यान्वयनको बाटो खोलिदिएको थियो। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणका लागि हाल इचङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। यदि उक्त सुविधाले नपुग्ने भए आवश्यक संख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन अदालतको आदेश छ।